आजको भिडियोमा चाहिँ रोमानिया आउँदा राम्रो कि नआउँदा राम्रो भन्ने कुरा थोरै यो भिडियोमा भन्दैछु, किनभने तपाईँहरूले धेरैजना साथीहरूले म हिजो अस्तितिर टिकटक लाइभमा बस्दाखेरि पनि रोमानिया आउनु पर्यो, आउँदा राम्रो कि नआउँदा राम्रो भन्ने कुराहरू सोधिराख्नु भएको थियो। अनि मेरो भिडियोहरूमा धेरैजना साथीहरूले यही कुराहरू सोधिराख्नु भएको थियो है। अनि आज थोरै त्यो विषयमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले केही न केही कुरा बुझ्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चर्चा पारामा म आफ्नै जङ्सनतिर लखर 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 घुम्न आएको छु, हिँड्न आएको छु। तपाईँहरूको लागि एउटा भिडियो बनाउन आएको छु। यतै हो म चाहिँ जहिले है, मेरो समुद्र साइडको जङ्सन। आज पनि यसो लखर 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 हिँडेर छोटो मिठो भिडियो बनाउने छु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट चाहिँ गरिहालौँ। मेरो रिक्वेस्ट चाहिँ के हो भने तपाईँहरू म्याक्सिमम् साथीहरूले, अनसब्सक्राइबर साथीहरूले हेर्नुहुँदो रहेछ मेरो भिडियो होइन। तपाईँहरूले भिडियो चाहिँ हेर्नुहुन्छ तर सब्सक्राइब गर्नु हुँदैन रहेछ। प्लिज यो भिडियो पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, ताकि तपाईँहरूले सब्सक्राइब गरिदियो भने अब तपाईँहरूको मोबाइल पनि बिग्रिँदैन अथवा पैसा लाग्ने पनि होइन, होइन, फ्रीको माल हो। सब्सक्राइब गरिदियो भने तपाईँहरूलाई पनि फाइदा हो क्या। मैले यस्तै भिडियोहरू डेली एउटा न एउटा भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही भएर सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहे। अब लागौँ कुराकानीतर्फ साथीहरू। आज चाहिँ धेरैजना साथीहरूले मलाई सोधिरहेको भएर यो भिडियो बनाउँदैछु। रोमानिया आउँदा राम्रो कि नआउँदा राम्रो भन्ने कुरा गर्दैछु है। योभन्दा पहिला पनि मैले यस्तै भिडियोहरू पनि बनाएको थियो। पक्कै पनि पुरानो मेरो डब्लुएल लामा फ्यामिलीहरूले त्यो भिडियो हेरिसक्नु नै भयो होला होइन। जतिजना नयाँ नयाँ साथीहरू, नयाँ मेरो डब्लुएल लामा फ्यामिलीहरू, नयाँ सब्सक्राइबरहरू, नयाँ भ्युवर्सहरू जोडिँदै हुनुहुन्छ नि त, हो त्यही भएर उहाँहरूको लागि चाहिँ यो भिडियो चाहेको होला। त्यही भएर नै उहाँहरूले यस्तो कमेन्टहरू गरिराख्नु भयो होला। त्यही भएर आज तपाईँहरू रोमानिया आउँदा राम्रो कि नआउँदा राम्रो हो भन्ने कुराहरू गर्दैछु। अनि रोमानिया आइसकेपछि चाहिँ के हुन्छ, कस्तो हुन्छ, कतिको गाह्रो सजिलो होइन, रोमानिया आइसकेपछि के कस्तो तरिकाले बाँच्न सकिन्छ, टिक्न सकिन्छ भन्ने कुराहरू पनि सबै कुरा यो भिडियोमा भन्नेछु है त। अब सुरुमा भन्नुपर्दाखेरि रोमानिया अब हाम्रो नेपालको स्थिति त्यस्तै हो है। त्यो नेपालको स्थिति परिस्थिति हेर्दाखेरि चाहिँ रोमानिया आउँदा राम्रो हो साथीहरू। हुन त अब कतिपय साथीहरूले नेपालमा बसेर पनि गरिराख्नु भएको छ, कमाइराख्नु भएको छ, आफ्नो बिजनेसहरू गरिराख्नु भएको छ। तर नेपालमा चाहिँ जे जस्तो बिजनेस गरे पनि टिक्न सक्ने होइन अवस्था चाहिँ त्यति हुँदैन जस्तो लाग्छ। किनभने हाम्रो त अब जे गर्दा पनि होइन, बिजनेस गरे पनि, व्यापार गरे पनि, जे गरे पनि अब राजनीति चल्छ नि त हाम्रो नेपालमा त होइन। एउटाले गर्यो भने त्यसले पनि अर्को काम गर्ने, अर्कोले गर्दा अर्को काम गर्ने होइन। त्यस्तो त्यस्तो गर्दै अलिकति जुन मान्छेले नेपालमै गर्छु भन्ने सोच बनाउँछ, प्लान बनाउँछ, बिजनेस गर्छ, हो त्यसको खुट्टा तानेर त्यसलाई नै डुबाइदिने चलन छ क्या हाम्रो नेपालमा चाहिँ। हो त्यही भएर चाहिँ अलिकति नेपालमा चाहिँ गाह्रो हुन्छ होइन। त्यस्तो देख्दाखेरि, त्यस्तो हेर्दाखेरि चाहिँ रोमानिया आउँदा चाहिँ राम्रो हो साथीहरू। किनभने हाम्रो नेपालमा त अब स्यालेरी पनि राम्रो छैन, जब त पाउँछ नि पाउन त होइन, अलिअलि अब जे जस्तो भए पनि काम त पाउँछ, जब त पाउँछ, तैपनि राम्रो कमाइ हुँदैन होइन, राम्रो स्यालेरी छैन। त्यही भएर आउँदा त राम्रो हो, धेरै राम्रो हो। अनि आउँदाखेरि चाहिँ अलिकति लागत चाहिँ धेरै लाग्छ क्या, लागत धेरै लाग्छ। त्यो चाहिँ अलि दुःखको कुरा हो होइन। रोमानिया आउनको लागि लागत अनुसारमा, लागत लागेको अनुसारमा कमाइ चाहिँ धेरै हुँदैन कि यो ठाउँमा। फेरि कमाइको बारेमा पनि फेरि नेपालको तुलनामा त फेरि यहाँ राम्रो छ नि त। मैले भन्न खोजेको चाहिँ लागत चाहिँ धेरै छ, अलिकति लागत अनुसारको कम भयो भन्ने महसुस गरिरहेको छु मैले चाहिँ होइन। थोरै स्यालेरी जस्तो लाग्छ, तैपनि नेपालमा अब जस्तो सुकै जब भयो भने होइन, अब ठुल्ठुलो अब म्यानेजरको पोस्टहरू खाने मान्छेले त अलि राम्रै स्यालेरी नै कमाउँछ होला नेपालमा होइन। तर सानोतिनो होइन घरको कामहरू, क्लिनरहरू जस्तै होटेलमा होटेल वेटरहरू गर्नेहरू साथीहरूले त 15देखि 20,000 25,000 खान्छ होला धेरैको होइन। तर यहाँ चाहिँ तपाईँहरू जे जस्तो भए पनि लागत धेरै लागे पनि छिर्न सक्यो भने होइन, आफूले यहाँ भिसा लाग्नेसम्म कुर्न सक्यो भने चाहिँ, यहाँ छिर्न सक्यो भने चाहिँ यहाँ चाहिँ कम्तीमा पनि नर्मली 80,000सम्म चाहिँ स्यालेरी कमाउन सक्छ होइन। यदि राम्रै होटेलमा राम्रै कम्पनीहरूमा पऱ्यो भने 80,000देखि 90, 90देखि 1 लाख, 1 लाखदेखि 1.5 लाखसम्म पनि कमाउँछ होइन। त्यो चाहिँ कम्पनी हेरी हेरी हुन्छ, कम्पनी हेरी हेरी कमाइ हुन्छ साथीहरू। त्यही भएर यहाँ आउन सक्यो भने, यहाँ रोमानिया छिर्न सक्यो भने राम्रो हो। तर यहाँ आइसकेपछि पनि फेरि सबैलाई राम्रो हुन्छ, सबैले राम्रो कमाइ हुन्छ, राम्रै कमाउँछ, एकदम राम्रो काम पाउँछ, सुख पाउँछ भन्न खोजेको त होइन। यहाँ आइसकेपछि हरेक दुःख, हरेक सङ्घर्ष होइन, हरेक मान्छेको हेपाइ, हरेक मान्छेको गाली सहनु पर्यो, गाली खप्न सक्नु पर्यो होइन। कहिले गाली पनि पाउँछ, कहिले ताली पनि पाउँछ होइन। अरूको ठाउँमा आइसकेपछि, अरूको देशमा आइसकेपछि गाली गरे पनि सहनै पर्यो, रिस उठ्यो पनि सहनै पर्यो। रिस उठ्यो पनि हाम्रो नेपालमा जस्तो तैँले के गर्छस् भनेर उसलाई पनि अब झम्टिने कुरा भएन होइन। जे जस्तो गाली गरे पनि चुपो लगाएर हुन्छ हस् भनेर बस्नु बाहेक, काम गर्नु बाहेक यो ठाउँमा अरू अप्सन हुँदैन। जति आफ्नो रिस कन्ट्रोल गर्न सक्यो त्यति नै राम्रो हो कि विदेशमा चाहिँ। अरूले जे भने पनि जस्तो सुकै कुकुर बिरालो, तँ यस्तो त्यो यस्तो यहाँ हुँ दुनियाँ दिवाना भने पनि होइन, कुकुर बिरालो जे भने पनि खप्न सक्नु पर्यो होइन, सहन सक्नु पर्यो, आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्नु पर्यो। हो, त्यति चाहिँ गर्नुपर्छ विदेशमा आइसकेपछि। त्यति गर्न सक्यो भने चाहिँ यहाँ रोमानियामा टिक्न सक्छ होइन। अनि काम भनेको चाहिँ कुनै कम्पनी, अब तपाईँहरू रोमानिया आइसकेपछि कस्तो कम्पनीमा पर्छ, मैले अघि नै भने कम्पनी हेरी हेरी हुन्छ भनेर। अब राम्रो कम्पनीमा पऱ्यो भने अब 8 घन्टा 5 दिन ड्युटी पनि पर्न सक्छ होइन। अब ठिकैको कम्पनी पऱ्यो भने 8 घन्टा 6 दिन पनि पर्न सक्छ। फेरि अरू कम्पनीहरूमा पऱ्यो भने 10 घन्टा 6 दिन होइन, 12 घन्टा 6 दिन, त्यस्तो त्यस्तो कामहरू पनि पर्छ क्या यहाँ रोमानियामा चाहिँ। आफ्नो कम्पनीको आफ्नो सिस्टम छ क्या। यहाँ सबै कम्पनीको रुल्स चाहिँ एउटै छ भन्ने चाहिँ हुँदैन। यहाँको गभर्मेन्टको रुल्स अनुसारमा त खासमा 8 घन्टा 5 दिन हो होइन, तैपनि यहाँ चाहिँ गभर्मेन्टको रुल्स यिनीहरूले मान्दैन, आफ्नो कम्पनीको आफ्नै रुल्स लागू गरेको छ। कुनैले चाहिँ अब गभर्मेन्टको रुल्स नै लागू गरेको छ भने म्याक्सिमम् कम्पनीहरूले चाहिँ केही पनि यहाँको रुल्स केही पनि फलो गर्दैन, आफ्नो तरिकाले काम लाउँछन् साथीहरू। त्यस्तो छ। त्यस्तोहरू चाहिँ सामना गर्न सक्नु पर्यो होइन। जे जस्तो दुःख गरे पनि सङ्घर्ष होइन भोग्न सक्नु पर्यो, टिक्न सक्नु पर्यो। त्यही हो, मैले अघि नै भनिहालेँ होइन। त्यही छ, आएको राम्रो छ साथीहरू। आइसकेपछि चाहिँ कतिलाई राम्रो पर्छ, कतिलाई नराम्रो पर्छ, कतिपय अब सप्लाईमा पर्छ भनेर आत्तिराख्नुपर्छ। कतिलाई रोमानिया आइसकेपछि सप्लाईमा परेकोलाई राम्रो हुन्छ, कतिलाई कम्पनीमा परेकोलाई राम्रो हुन्छ। यो डिफ्रेन्ट भनेको डिफ्रेन्ट अफ कम्पनी क्या, कम्पनी अनुसार डिफ्रेन्ट पर्छ क्या यो भनेको। अब कतिपय सप्लाई कम्पनीमा राम्रो पर्छ भने कतिपय कम्पनीमै पर्नेलाई राम्रो हुन्छ। त्यो यो कम्पनीमा यस्तो छ राम्रो छ भनेर चाहिँ भन्नै सकिन्न। जुन कम्पनी तपाईँहरू नेपालदेखि रोमानिया आइपुग्छ, जुन कम्पनीमा पर्छ त्यो कम्पनीमा तपाईँहरू गइसकेपछि मात्रै बल्ल मेरो यो कम्पनी चाहिँ यस्तो रहेछ ए भन्ने चाहिँ तपाईँहरूले त्यही कम्पनीमा आइपुगेर काम गर्न थालेपछि बल्ल थाहा हुन्छ साथीहरू, कति ड्युटी our, कति स्यालेरी होइन। अब रोमानिया, नेपालदेखि रोमानिया आउँदाखेरि तपाईँहरूको अफर लेटरमा के कति स्यालेरीहरू मेन्सन गरेको छ होइन, तपाईँहरूलाई के के पाउने फेसिलिटीहरू दिएको छ अफर लेटरमा। फेरि त्यो पनि नेपालमा एउटा एग्रिमेन्ट गरेर आएको, यहाँ आइसकेपछि त्यही एग्रिमेन्टमा साइन हुन्छ, त्यही एग्रिमेन्ट अनुसारमा फेसिलिटी पाउँछ भन्ने पनि हुँदैन क्या। नेपालमा राम्रो स्यालेरी भनेर पठायो भने यहाँ आएर त्योभन्दा कम स्यालेरी पनि पाउन सक्छ होइन। नेपालमा थोरै स्यालेरी, यहाँ आइसकेपछि त्योभन्दा धेरै स्यालेरी पनि पाउन सक्छ। त्यो भन्ने कुरो फेरि कम्पनी हेरी हेरी हुन्छ क्या। अब त्यही भएर कन्फर्म भन्न चाहिँ सक्दैन साथीहरू। त्यही भएर जो कोही पनि अहिले जति पनि रोमानिया आउने सोचमा प्लानमा धेरैजना जो पनि रोमानिया आउने, कसरी आउने, कतिपय साथीहरूले त म मार्फत आउनु पर्यो, जसरी भए पनि मिलाइदिनु पर्यो, तपाईँ कुन मेन पावरबाट जानुभएको, मेन पावरको कन्ट्याक्ट नम्बर दिनु, हामी पनि त्यही मेन पावरबाट आउँछु भन्ने कुराहरू धेरै गरिराख्नु भएको छ साथीहरूले। त्यही भएर तपाईँहरू जो कोही पनि आउँदै हुनुहुन्छ भने होइन, जतिजना रोमानिया आएर के हुने हो कस्तो हुने हो भनेर सोचिराख्नु भएको छ भने एकदम सोचेर ध्यान दिएर आउनुपर्ने हुन्छ। अनि एप्लाई गर्ने बेलामा कुन कम्पनीमा जाँदैछ, कस्तो कम्पनीमा जाँदैछ, एकदम कन्फर्म क्लियर कुरा गरेर मात्रै आउनुपर्ने हुन्छ साथीहरू। मेरो भिडियोहरूमा कतिपय तपाईँहरूले मेरो भिडियोको कमेन्टहरू हेर्नु भएको छ भने कतिपय साथीहरूले रोमानियामा चाहिँ आउँदै नआउनु, एकदम नराम्रो छ, एकदम खराब छ, बरु योभन्दा त मलेसिया ठिक छ, योभन्दा त बरु खाडी साउदी कतार नै ठिक छ भन्ने कुराहरू कमेन्टतिर गरिराख्नु भएको छ। कतिपयलाई चाहिँ फेरि एकदम राम्रो पनि भएको छ यहाँ रोमानियामा। मैले भने नि 50-50 हुन्छ क्या, यहाँ आएर कतिपयलाई राम्रो कम्पनी पाउँछ भने कतिपयलाई नराम्रो कम्पनी पर्छ साथीहरू। त्यही भएर राम्रोसँग बुझेर आउनुपर्ने हुन्छ। नेपालदेखि जुनसुकै देशमा क्या, रोमानिया मात्रै नभइकन जुनसुकै देशमा अब चाहिँ म विदेश जाँदैछु, विदेशको लागि एप्लाई गर्छु भनेर सोचिसकेपछि तपाईँ हामीले के चाहिँ बुझ्नुपर्छ भने, अब म आफ्नो नेपाल छोडेर विदेश जाँदैछु, म चाहिँ अब विदेशमा गइसकेपछि मलाई भने जस्तो हुँदैन, नेपालमा जस्तो हुँदैन। नेपालमा त अब खायो, बस्यो, सुत्यो होइन, घुम्यो, आनन्द छ नि त होइन, आफ्नो ठाउँ हो, काम गरे पनि नगरे पनि खान पाइन्छ हाम्रो ठाउँमा त, नेपालमा त। तर विदेशमा त्यस्तो छैन। विदेश आइसकेपछि सके पनि नसके पनि, गाह्रो भए पनि, दुःख भए पनि, सुख भए पनि ड्युटी त गर्नै पर्यो, दुःख त गर्नै पर्यो क्या। हो, तपाईँ हामीले जो कोही पनि विदेश एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ मलाई नेपालमा जस्तो हुँदैन, त्यहाँ गइसकेपछि एकदम दुःख हुन्छ, दुःख गर्छु, एकदम दुःख कष्ट हुन्छ, त्यो दुःख म सामना गर्न सक्छु। मलाई गाली पनि गर्छ, त्यो गाली पनि म सहन सक्छु। मलाई मान्छेले रिस गर्छ, डाह गर्छ, मान्छेले गाली गर्छ होइन, त्यो पनि म सहन सक्छु। काम गाह्रो अप्ठ्यारो हुन्छ, त्यो पनि सहन सक्छु। जस्तो सुकै दुःख कष्ट सङ्घर्ष जे भए पनि म सक्छु भन्ने आँटले चाहिँ तपाईँ हामी जसले पनि होइन, रोमानिया मात्रै नभइकन विदेश एप्लाई गर्ने प्लान भइसकेपछि त्यो चाहिँ आफ्नो माइन्ड कन्सेप्टमा चाहिँ राख्नुपर्ने हुन्छ साथीहरू। हो, त्यति माइन्डमा आफ्नो दिमागमा त्यो कुराहरू राखेर आउनुभयो भने चाहिँ गर्न सकिन्छ। अलिकति काम गर्न पनि सजिलो हुन्छ होइन, किनभने नेपालमा जसरी नै अब घुम्ने, खाने, हल्लिने होइन, घुम्छु, खान्छु, इन्जोय गर्छु भन्ने त्यस्तो सोचले होइन, म चाहिँ सके काम गर्छु, सकेन भने कामै गर्दिनँ भन्ने सोचले आउनुभयो भने चाहिँ एकदम गाह्रो हुन्छ क्या होइन। हो, त्यही भएर चाहिँ एकदम साथीहरू, एकदम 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 रोमानिया जुनसुकै देशमा आउने सोचमा एप्लाई गर्ने, विदेश प्लान हुने सोचमा हुनुहुन्छ भने चाहिँ यो कुराहरू चाहिँ एकदम ध्यान दिनु होला साथीहरू। त्यति ध्यान दिएर आउनुभयो भने सजिलैसँग काम गर्न सक्छ। जे जस्तो दुःख, जे जस्तो गाली आए पनि, ताली आए पनि सहन सक्छ। त्यति कुरा चाहिँ कन्फर्म हुनु होला, त्यही भन्न चाहे साथीहरू। त्यही छ, आजको भिडियो यति नै गरौँ होला। मलाई चाहिँ साथीहरूले केही कुराहरू सोधिरहेको भएर रोमानियाको बारेमा थोरै कुराहरू गरेँ। रोमानियाको बारेमा मेरो यो मात्रै भिडियो नभइकन तपाईँहरू अरू अरू भिडियोहरू पनि हेर्नु होला होइन। यो भिडियो तपाईँहरूले पाइसकेपछि मेरो डब्लुएल लामा युट्युब च्यानलको प्रोफाइलमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि त्यहाँ मेरो भिडियो छ, टन्नै छ, 900को हाराहारी भिडियोहरू छ रोमानियाकै बारेमा, भिडियो बनाएको कामको बारेमा, सबै जे हुन्छ जस्तो हुन्छ सबैको बारेमा मैले भिडियो बनाइसकेको छु। त्यहाँ गएर भिडियोहरू छानी छानी हेर्नु होला। हेरिसकेपछि के कस्तो लाग्छ एक लाइक, एक कमेन्ट अनि सकेसम्म सेयर पनि गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको लागि छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला भन्दै जहाँबाट भिडियो स्टार्ट गरेको त्यहीँ आएर भिडियो इन्ड गर्दैछु साथीहरू। आजको लागि यति भन्दै छुटिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.